नमस्कार, हाम्रो युट्युब च्यानल साहित्यिक कोपिलामा यहाँलाई स्वागत छ।
नमस्कार, आज म लघुकथाकार हेमलता उप्रेतीले लेख्नुभएको लघुकथा छड्के तिलहरी लिएर आएकी छु। कृपया सुझाव सल्लाहको आशासहित स्वीकार दिनुहोला है त। चाँडै आऊ है पर्मिला, दिनभर नाच्नुपर्छ, मस्ती गर्नुपर्छ। तीजमा नगरेको मस्ती कहिले गर्नु? हो त नि, रातो साडी र छड्के तिलहरी त छ नि, नभए अझै टाइम छ, किनिहाल है। पछि किन्नै पो भ्याइएन भन्दै पोहोर जस्तै पुरानो साडी र तिलहरी बिनाको पोते लगाएर आउली नि। हो त, पोहोर पनि तिमीले गर्दा फोटामा भिडियोमा कस्तो अड देखियो। फेसबुकमा सबैले त्यही कमेन्ट गरे। यसपालि त बेलैमा सम्झाइदिएका छौँ। बजारमा भेट भएका साथीहरूको त्यो सुझाव, आग्रह, आदेशले पर्मिलाको मन कुण्ठित भयो। उनी आफ्नो भाग्यलाई धिक्कार्दै फर्किन्। बीच बाटोमा पुगेपछि उनलाई एउटा विचार सुल्झ्यो। उनी सोझै भानु साहुकोतिर लागिन्। ब्याज चर्को लिए पनि समस्या टार्ने यिनै हुन्। जसोतसो बिस्तारै तिरिएला, बुढालाई फकाएर मनाउला, साथीसँगैका अगाडि लाचार भएर मनको रहर साँचेर कति बस्नु। यो उनको मनको आवाज थियो। उनलाई आँगनमा देख्न साथ भानु साहुले भने, ए पर्मिला, तिमी पनि आयौ? दयाराम भर्खरै फर्किए, ल ढुक्क भएर जाऊ। दयारामलाई पनि भनेको छु, पर्सिसम्ममा काम हुन्छ। पर्मिलाको मुहारमा खुसीको भाव देखियो। बुढाको नाम जस्तै मन पनि दयालु छ नि। म पो बित्थामा रिसाउँछु बेला बेला। यसपालि त बुढाले ऋणै गरेर भए पनि तिलहरी किनिदिने विचार गरेछन्। पैसा नभएर पो त, माया नगर्ने त होइनन्। मनमा यस्तै कुरा खेलाउँदै उनी घर पुगेर दयारामलाई देख्न साथ सोधिन्, भानु साहुकोमा जानुभएको थियो? दयारामले प्रत्युत्तर दिए, जानै पर्यो नि, के गर्नु? छोराको 11मा एडमिसन गर्न मात्र लाख बढी चाहिने रहेछ। पर्सिसम्ममा दिन्छु भनेका छन्। ब्याज चर्को भए नि के गर्नु, आफूसँग छैन, छोरो पढाउनै पर्यो। पर्मिलाको अनुहार अँध्यारो भएको देखेर दयारामले फेरि भने, चिन्ता नलेऊ बुढी, बिस्तारै तिरौला, नत्र पछि छोरोले कमाएर तिर्ला नि। हस्त, धन्यवाद।